मेरो मम्मी बुबा भगवान् एकदम। अहिले बाबा मम्मी हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँले गर्दा नै म जहाँ छु उहाँहरूले गर्दा नै छु, उहाँको आशीर्वादले।
तपाईँलाई देख्दा घरमा पुग्दा के भन्नुहुन्छ?
मेरो बुवा त मलाई देख्दा सायद रुनुहुन्छ। बुवा फेरि जहिले पनि रुने के, भिडियो कलमा पनि के। मेरो बाबाको चाहिँ सानैदेखि गीत गाउने, एकदम गीत गाउनुहुन्छ नि त बुवाले।
ए बाबाले पनि गाउनुहुन्छ?
बाबाको त गएर नि त मैले यस्तो गीत गाउने।
ए हजुर।
मेरो बुवा चाहिँ एकदमै गीत मन पराउनुहुन्छ। मलाई चाहिँ एउटा सोख चाहिँ मेरो बुवालाई एउटा गीत गराइदिने एकदम सोख छ।
आहा। अँ अँ
त्यस्तो मौका मिल्यो भने त्यो सपना पुरा हुन्छ कि हुँदैन, सकेसम्म हो गराउँछु जस्तो लागेको छ। एकदमै मेरो मम्मी चाहिँ एकदम सोझी, एकदम गाउँको पनि सबैले माया गर्नुहुन्छ।
उमेरमै विवाह गर भन्नुहुन्छ कि होइन आफ्नो करियर अलिकति बनाएर विवाह गर भन्नुहुन्छ?
आफ्नो खुट्टामा उभिएपछि विवाह गर्दा अझै राम्रो हुन्छ नि। मेन कुरा अब आफ्नो आफ्नो खुट्टामा उभिएन भने आफ्नो कमाइ जस्तो त हुँदैन नि त। आफूले कमाएपछि आफ्नो सजिलो पनि भयो होइन, अब दुवैतर्फलाई सजिलो भयो नि त। म त्यही भन्न चाहन्छु, आफ्नो खुट्टामा उभिएर राम्रोसँग विवाह गर्ने हतार पनि के जरुरत छ र। पहिला पो अब सानैमा 14, 15, 17, 18मा बिहे गरौँ भन्ने थियो होइन। अहिले त मान्छेले त 28, 29 त नर्मलै लिन्छ नि होइन।
अहिलेको ठ्याक्क राइट टाइम भनेर मान्छेले 28-30 लिन थाल्यो।
एकदमै। जोबनको धनी हो पाइ छैन, पिराती पनि हलाइ छैन, है मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी, है मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
जो हाँस्छ ऊ धेरै बाँच्छ भने जस्तै
हजुर,
यसरी नै सुरु गरौँ, हाँसेर नै।
एकदमै।
प्रतिमा पोडकास्टमा स्वागत छ दिदी।
धन्यवाद मेरो प्यारी बहिनीलाई।
सन्चै हुनुहुन्छ?
एकदमै।
आज हामी तपाईँको पृष्ठभूमि अर्घाखाँची, केही बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा रहेर कुराकानी गर्छौँ।
हजुर हजुर हजुर
सुरुवात चाहिँ मलाई अर्घाखाँचीबाटै सुरु गर्नु मन लाग्यो। तपाईँको बाल्यकाल कस्तो थियो, कसरी बित्यो?
हजुर। सानोमा बाल्यकाल हुँदा
हजुर।
एकदम बाल्यकाल हुँदा त एकदम रमाइलो, आमा बाबाको काखमा, दिदीबहिनीको होइन, दिदीबहिनी साथी जस्तै हामी फेरि सबैजना उत्रै उत्रै खाले थियौँ कि। त्यही भएर दिदीहरूसँग रमाउँदा, घाँस काट्न जाँदा होइन, गीत गाउने एकदमै, कोही मान्छे आउँदा पाहुनाहरू आउँदा पनि चिच्चै चिच्चै गीत गाउने।
सुन्नुन् भनेर।
ओके, एकदमै कलाकार बन्ने चाहिँ एकदम ठुलो सानैदेखि सोख। अनि गीत गाउँदै अब बाख्राहरू गोरु चराउँदा गीत गाउँदा त्यो पानीहरू बोक्दा त्यो रमाइलो, बाल्यकालको त रमाइलो त यस्तो कुरै छोडौँ।
अलिकति सम्झिन लायक क्षणहरू, यो चाहिँ कहिल्यै बिर्सिन्न म बाल्यकालको क्षण भन्ने हुन्छ नि, एउटा मेमोरी के छ?
हजुर, मेमोरी चाहिँ मेरो एउटा माइला बाबाको छोरी हुनुहुन्छ, हामी चाहिँ एकदम मिल्ने।
हजुर।
अनि त्यो चाहिँ एउटा बुट थियो के, रुख थियो, त्यो रुख चाहिँ एकदम कुर्ची जस्तो थियो कि, त्यसमा एउटा ढुङ्गा राखेर होइन, अनि हामी घाँस काट्न जाने। मलाई एकदम गीत गाउने सोकिङ होइन, अनि त्यो ढुङ्गामा राखेर अनि त्यो हैँसाको बिँड हुन्छ नि, त्यो बिँडलाई माइक बनाएर गीत गाएको चाहिँ एकदम याद
कहिले बिर्सिनुहुन्न?
त्यो चाहिँ एकदम सम्झिरहन्छु कि मैले। अनि उसले चाहिँ दर्शक भएर ताली बजाउने।
भाँडाकुटी खेलेको चाहिँ कतिको याद आउँछ?
भाँडाकुटी चाहिँ धेरै त्यस्तो खेल्न चाहिँ पाएन हामी चाहिँ, एकदम अब दुःख गर्ने भयो। अब एकदम काम, छुट्टीको बेलामा स्कुल जाने, स्कुल छुट्टी टाइममा चाहिँ अब गोरु बाख्रा त्यति बेला त हुन्थ्यो नि त, अब त्यो फुर्सदिलो टाइम पनि हुन्थेन के, अनि अब काम गर्नुपर्ने, अनि त्यस कारणले चाहिँ त्यो सानो भाँडाकुटी चाहिँ खासै खेलेनौँ।
हजुर।
त्यति अनुभव छैन भाँडाकुटी खेलेको।
एकदमै।
हैँसियाको बिँडलाई माइक बनाएर गीत गाएको क्षणहरू अविस्मरणीय छन्।
एकदमै।
त्यही कारणले पनि अहिले एउटा कलाकार भएर नाम पाउनु भएको छ होइन?
हजुर।
किन सुरुवात भनेको हाम्रो पृष्ठभूमि तपाईँको न मेरो हाम्रो गाउँले जीवनबाटै सुरु भएका जीवनहरू हुन्। यो जीवन मैले पनि त्यही क्षण नै बिताएर आएको हो।
हजुर।
किनभने अहिले यो माइकलाई साँच्चै नै हृदयदेखि नै ढोग्न मन लाग्छ कि, किनभने त्यो बिँडलाई नै माइक मान्ने मान्छे हो नि त हामी त।
एकदमै हो नि।
कलाकारिताको यात्रा कहाँबाट सुरु गर्नुभयो?
हजुर।
कतिको साथ सपोर्ट थियो घर परिवारबाट?
घर परिवारबाट चाहिँ अब त्यति बेला चाहिँ मिडियाको जमाना थिएन होइन।
हजुर।
अनि अब गीत गाउन चाहिँ एकदमै अब सानैदेखि गीत पनि गाउने, त्यो अब प्रतियोगितातिर होइन, यस्तो दोरी त नै एकल प्रतियोगिता हुन्थ्यो नि, त्यस्तोमा चाहिँ एकदमै हिँड्ने। अनि म चाहिँ अलि त्यो भलिबलहरू धेरै खेल्थ्यो क्या। अनि हाम्रो चाहिँ मम्मीको बाबाको सपोर्ट त थियो, तर यस्तो अब गाउँै छोडेर त्यति बेला त जमानामा अब छोरी घरबाट बाहिर निस्केको राम्रो मान्दैन थियो नि त, अब गाउँकाले कुरा काट्ने, त्यस कारणले चाहिँ त्यस्तो सहज थिएन। म चाहिँ घरबाट पनि त्यति सल्लाहले चाहिँ आएको होइन कि।
ए, कलाकार बन्न सल्लाहले चाहिँ आउनु भएन।
होइन, एकदम भागेर चाहिँ आयो। अनि भागेर आइगयो, अहिले चाहिँ भागे जस्तै पनि भएको छ।
जान नपाउँदा?
त्यति बेला चाहिँ अब भागेर गयो, 2 वर्षसम्म त घरै गएन नि।
ए, त्यस्तो पनि भयो?
भयो नि। अब मम्मी बाबाले चाहिँ अब यस्तो हुन्छ नि, अब गाउँमा चाहिँ बुवा मम्मीले सपोर्ट गरे पनि गाउँमा चाहिँ बढी गाउँको कुराहरू सुन्ने हुन्छ नि त, फलानाले फलानाकी छोरी अब कहाँ गयो के गर्यो। त्यति बेला चाहिँ अब आउँदा बित्तिकै चाहिँ एकदमै अब चल्ने भन्ने त थिएन नि त, अब सङ्घर्षको पिरियडमा थियो। त्यस कारणले चाहिँ अब घरमा जान पनि अब अलि अप्ठ्यारो पनि लाग्यो। अनि त्यस कारणले चाहिँ अलि गाह्रो चाहिँ भएको थियो।
प्रभावित त्यति बेलाको समयमा सायद तपाईँको पालामा पनि भर्खर रेडियो भनौँ न, जिल्लामा रेडियो एफएम हुन्थ्यो नि, एफएममा गीत गाउने त्यो भर्खर भर्खर फोन डायल गरेर गीत गाउने त्यो कार्यक्रमहरू सुरु भएको क्षणहरू थियो।
हजुर।
त्यस्तो क्षणहरू चाहिँ याद छ कि छैन, या हुन्थ्यो कि हुन्थेन?
त्यो हुन्थ्यो नि बढी चाहिँ अझ त्यो उसमा त्यो गीतहरू हामी त म चाहिँ घाँस काटेर आउने होइन, अनि हामी चाहिँ 3 दिदी बहिनी, अनि घाँस काटेर आइसक्यो बाबाको एउटा रेडियो ल्याउनु भएको थियो, त्यो रेडियो 1 बजी गीत आउँथ्यो कि, अनि हतार हतार घाँस काटेर आउने, अनि त्यो रेडियो सुन्नको लागि हामी 3 दिदीबहिनी चाहिँ एकदम लड्थ्यौँ के। अनि त्यसमा चाहिँ अब फोन गरेर चाहिँ हाम्रो त यस्तो पनि भयो, त्यस्तो फोन पनि भएन, अब घरमै फोन भएन नि त, त्यस कारणले चाहिँ खासै रेडियोमा गीत गाउन चाहिँ पाएन कि मैले चाहिँ।
ए, फोन गरेर पाउनु भएन, रेडियो सुन्न मात्रै पाउनुभयो।
एकदमै रेडियो चाहिँ एकदम अब यस्तो हुन्छ, अब घरमै पनि अब अलि युज थियो नि त, अब त्यो फोनको टेलिफोन चाहिँ थियो, त्यो टेलिफोनमा जाने कुरा त हुँदैन, अब पैसाको अभाव त्यति बेला 10 रुपियाँ पनि हामीलाई चाहिँ 10 लाख जस्तो हुन्थ्यो, जस्तै हुन्थ्यो कि त्यति बेला चाहिँ होइन।
ए ओ अँ अँ
त्यस कारणले चाहिँ फोनमा चाहिँ त्यति रेडियोमा चाहिँ गीत गाएन, तर चाहिँ रेडियो चाहिँ एकदमै सुनेँ है। गीत चाहिँ धेरै सुन्ने भनेको मैले चाहिँ राजु दाईको, बिमा दिदीको, अनि विष्णु माझी आउनुभएको थियो कि त्यति बेला, देवी घरती दिदीको एकदमै सुन्ने क्या त्यो गीतहरू चाहिँ
प्रभावित ठ्याक्कै हुनुभएको नेमहरू यति नै हो?
एकदमै।
ए हजुर। आफूलाई आफूले मेरो पनि स्वर राम्रो रहेछ भनेर आफूले आफूलाई कन्फिडेन्स हुन्छ नि, म पनि गायिका बन्न सक्छु कि, मेरो पनि त स्वर राम्रो रहेछ भनेर पत्याइएको दिन कुन थियो?
म चाहिँ जब म स्कुलमा त्यो 9 होइन 6 क्लासमा पढ्थेँ, त्यति बेला चाहिँ मैले त्यो उस गीत के भण्डारथुमा क्या राम्रो स्कुल पढी लेखी शिक्षित भई निस्कुला भन्ने गीत गाएको थिएँ कि त्यति बेला।
हजुर। ए अँ अँ अँ
अनि त्यति बेला चाहिँ म फर्स्ट भएको थिएँ क्या।
ए अँ हजुर।
त्यस कारणले चाहिँ ओहो म चाहिँ राम्रो कलाकार चाहिँ बन्छु होला जस्तो चाहिँ त्यति बेला फिल चाहिँ भएको थियो।
स्कुलमा टिचरहरूले के बन्ने भन्दाखेरि कलाकार नै आउँथ्यो दिदी?
उहाँलाई टिचरहरूले प्रायः जसो अब मैले प्रायः जसो गीतै गाउने नि त, ऊ कलाकारै हुन्छ जस्तो चाहिँ मान्नुहुन्थ्यो कि।
अँ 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 ए, सिङ्गरै बन्छ
पढेँ भन्दा पनि धेरै गाउनतिर चाहिँ अलिक धेरै एक्टिभ थियो, तर पढ्न चाहिँ त्यति ध्यान नभएको कि।
अँ।
सरले पढाउँदा नि एकदमै गीत गाउने के। अनि के अनि एकदमै मम्मी बुवाले अब बेलुकाको टाइममा अब पढ्न जाऊ भन्ने नि त।
लेख्दा पनि गीतै गाउने। हजुर।
अनि एकदमै अब त्यो मम्मीहरू तल हुनेसम्म सुन्नुहुन्न नि त, त्यति बेला चाहिँ मजाले गीत गाउने। अनि फेरि मम्मी हतार त्यो माथि आउँदाखेरि चाहिँ छिट्टो छिट्टै पढ्ने के।
ए अँ अँ।
त्यति बेला चाहिँ रमाइलो पनि थियो होइन। अब बुवा मम्मीको साथमा पनि भयो। अब गीत सङ्गीत भनेको चाहिँ अब अक्रोज कलाकारहरू आउँदा पनि हेर्न जाँदा पनि हो मैले यस्तो कलाकार भए हुन्थ्यो जस्तो पनि फिल हुन्थ्यो नि त त्यति बेला। अब गाउने मौका त त्यत्रो ठुलो कलाकारको माझमा त गाउन त कहाँ पाउनु र होइन। तर यति म यहाँ आउँछु यस्तो कलाकार बन्छु भन्ने चाहिँ सोच त थिएन है।
सङ्घर्षिलो यात्रा नै सोध्न मन लाग्यो मलाई। गीत सङ्गीतको सङ्घर्षिलो यात्रा, काठमाडौँको यात्रा कहिले तय गर्नुभयो?
काठमाडौँको चाहिँ एकदम यो चाहिँ दुःखको फिल पनि छ। अनि फेरि म फेरि पुरानो कुराहरू फेरि कोट्याउन चाहदिनँ कि, किनभने चाहिँ एकदम नरमाइलो फिल लाग्छ नि त।
ए हजुर।
मेरो त्यति बेला चाहिँ अब सहरमा चाहिँ कोही हुनुहुन्थेन नि त, मेरो फ्यामिलीभन्दा पनि मेरो गाउँमै कोही हुनुहुन्थेन क्या
हजुर। ए गाउँबाट लगभग एक्लै जस्तो नै हुनुहुन्थ्यो।
एकदमै। अनि एउटा हाम्रो बिमला दिदी भन्ने हुनुहुन्थ्यो, उहाँ दिदी बुटोल बस्नुहुन्थ्यो क्या।
ए हजुर।
उहाँ दिदीसँग चाहिँ म पनि कलाकार चाहिँ बन्छु भन्ने कारणले चाहिँ उहाँसँग चाहिँ म तिहारको त्यो भैलो खेलेर कति हजार रुपियाँ पैसा लिएर भागेँ के।
त्यही भएर आफैले कमाएको पैसा लिएर हिँड्नुभएको।
एकदमै।
ए ए।
एउटा जेठी मम्मी हुनुहुन्छ, उहाँले चाहिँ 500 रुपियाँ दिनुभएको थियो। अनि मैले चाहिँ भैलो खेलेको 500 रुपियाँ थियो क्या, त्यो लिएर चाहिँ हिँडेको थिएँ।
उहाँले 500 रुपियाँ दिएर तपाईँको 1000 रुपियाँ 1500 लिएर तपाईँ बुटोल कि काठमाडौँ भन्नुभयो?
हजुर, पहिले सुरुमा बुटोलमा आयो, तर बुटोल धेरै दिन बसेन। अनि त्यहाँ छोडेर फेरि काठमाडौँ आएँ म, एक्लै नै आएको काठमाडौँ फेरि।
ए के सोच्नु भएको थियो दिदी ठ्याक्कै काठमाडौँ जान्छु भनेर गाडी चढिसकेपछि मनमा कस्ता कस्ता कुरा खेलेथे, अलिकति सम्झना आउँछ?
एकदमै। अब त्यति बेला चाहिँ सानो मोबाइल थियो, अनि अब कोही छैन, अब सायद कहाँ होला बस्ने भन्ने एउटा दाइले चाहिँ यो यहाँ काठमाडौँमा हाम्रो पुनम वन भन्ने दिदी हुनुहुन्थ्यो कि, उहाँ दिदी बुटोल गइरहनु हुँदो रहेछ। अनि त्यो दिदीलाई चाहिँ कुरा गर्नुभएको थियो कि पठाइदिनु मैसँग राख्छु भन्ने कुरा गर्नुभयो। अनि म चाहिँ काठमाडौँ आयो। सुरुमा त दिदीको नम्बर पनि थाहा भएन नि त। अनि मलाई रातिखेर फालिदिएको थियो कि बस पार्कनिर। अनि त्यो बस पार्कको छेउनिर होटेलमा अब कहाँ थाहा छैन नि त, अब कहाँ बस्ने भन्ने चाहिँ थाहा छैन नि त। त्यस कारण चाहिँ होटेलमा बस्दा नि ट्याक्सीले मलाई 1000 रुपियाँ खाइदिएको, त्यो 1000 रुपियाँ त्यही गयो।
बसपार्कबाट फेरि होटलसम्म पुग्न।
त्यही होटेल, त्यही बस पार्कको छेउको होटेलमा अहिले सम्झिन्छु नि त होइन, यही नजिकै रहेछ नि, किन ट्याक्सी चढ्यो होला भन्ने भयो कि होइन। त्यही नजिक चढ्दा पनि मलाई 1000 रुपियाँ खायो कि,
अब बाँकी रह्यो 500।
500 पनि रहेन नि
उताबाट गाडी पनि भाडा तिरेर नै आउनुभयो। ओहो। अनि त्यसपछि न खाने घाँस न बस्ने बास जस्तो भयो होला।
एकदमै। अनि त्यसपछि दिदी पुनम दिदीलाई फोन गरेँ। दिदी चाहिँ यहाँ महिला मञ्चमा हुनुहुँदो रहेछ। अनि दिदी आउनुभयो, अनि दिदीको रुममा गयो, अनि दोरीमा लगाइदिनु भयो। दोरीमा सुरुमा दोरी गाउनु नजान्ने, स्वर चाहिँ अब मिठो छ भन्ने त्यो त्यति बेला चाहिँ मैले ऊ गीत गाउँथेँ कि चिसो चिसो हावा सरर रुमाल फरर भन्ने गीत एकदमै गाउने।
बेसरी चलेको पनि गीत।
अनि यस्तो गीत दोरी नगाउनेलाई के राख्ने भनेर त्यहाँ निकालिदिएँ क्या।
कुन दोरी थियो?
यो चाहिँ कुन दोरी थियो भाइ, यो कालिन्चोक दोरी कि के थियो समथिङ होइन, त्यो दोरीबाट निकालिदिनु भयो। अब कहाँ काम गर्ने भन्ने भयो। अनि एकचोटि चाहिँ गेस्ट बनेर यो कञ्चनजङ्घा भन्ने थियो कि, त्यहाँ काम गर्छु भनेर गएको थिएँ। हाम्रो सुनिता परियार दिदी भेट्नु भयो क्या।
ए हजुर हजुर।
अनि दिदी भेट्दा चाहिँ उहाँ चाहिँ सुन्तामी दिदी चाहिँ मेरो फुपूको साथीसँग पहिलेबाट फोटो देखाउनुहुन्थ्यो नि त। उहाँले गीत गाउनुभयो, यो दिदीलाई मैले देखेको जस्तो लागेन, चिनजान गरेँ। अनि के गर्छौ त नानी भन्दाखेरि चाहिँ दिदीले चाहिँ मलाई नगरकोट दोरीमा लगाइदिनु भएको थियो क्या काम होइन, नगरकोटमा लगाइदिनु तर निकालिदिनु।
ए हजुर हजुर। अँ।
तर त्यो भए पनि अब त्यो पिरियडमा निकाले पनि पछि त अब सफलता भइहाल्छ, तर हरेस चाहिँ खाएन मैले होइन। तर म माया चाहिँ सबैजनाले गर्नुहुन्थ्यो कि म त्यत्तिकै ननाच्दा पनि तल गेस्टहरूले पनि एकदम मन पराउने अनि टिप्सहरू दिने, अनि फेरि रुने कि टिप्स दिँदा फेरि म।
हजुर, भन्नुभयो नि हरेस खाएन भनेर।
एकदमै हो।
पर्खिनु कतिको आवश्यक छ
पर्खिनु त एकदम सबैजनालाई छ नि, त्यो नपर्खी त धैर्य गरेन भने त त्यो सफलता त कहिल्यै भइँदैन नि।
है?
एकदमै। हामीले कस्तो हुन्छ भने केही कुरा पनि छिटो खाम, के भन्छन् तात्तातै खाम तात्तातै मरौँ भन्ने चाहिँ कुरा हुन्छ नि, त्यो चाहिँ त्यस्तो ऊ हुँदैन कि। कस्तो हुन्छ भने सङ्घर्ष गर्दै गयो भने होइन, धैर्यता राख्यो भने त्यो मान्छे पछि गएर एक दिन एक दिन राम्रो सफलतामा पुग्छ क्या। किन भनेपछि म आफैमा कला गला नभएको भए चाहिँ त्यो कुराहरू सोच्दैन थियो होला होइन।
हजुर हजुर,
हुन त अब सानो मान्छेहरू, एउटा सानो काम गर्ने मान्छेले पनि त्यो सपना त ठुलो देखेको हुन्छ नि त होइन।
बेसरी किन नदेखा।
एकदमै म यो ठाउँमा पुग्छु होला एक दिन भन्ने त सबैलाई भइहाल्छ। तर पनि जो मान्छे सानैदेखि एकदम सुखमा हुर्केको छ भने त्यो मान्छेले पछि गएर दुःख पाउँछ क्या। जो मान्छे सानैदेखि दुःख गर्दै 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 सङ्घर्ष गर्दै गर्दै होइन, त्यसमा पनि कहिले दुखी कहिले सुख कहिले दुःख भयो भने चाहिँ त्यो मान्छे पछि गएर चाहिँ राम्रो सफलता पाउँछ क्या।
हरेक दिन हरेक क्षण ठोक्किन परोस् तर यात्रा रोकिन नपरोस् रे कि।
रोकिन नपरोस्, एकदमै हो। यो चाहिँ अब ठोकिने पनि जरुरी छ होइन, रोकिन पनि जरुरी छ कि। किनभनेपछि अब थोरै ग्याप भयो भने पनि मैले यो निरन्तर चाहिँ गरिरहनुपर्छ है भनेर फेरि एक दिन त्यो ग्याप भएको काम पनि पछि गएर सफलता हुन पाइयो नि।
त्यो खुसीको कुरा।
एकदमै।
सुनितामी दिदीले सुरुवातको क्षणमा तपाईँलाई सहयोग गर्नुभयो।
सुरुमा चाहिँ पुनम बन भन्ने दिदीले, तर
त्यसपछि दोहोरी साँझ ठ्याक्कै यात्रा अझै फराकिलो दिदीको सहयोगबाट भयो।
हजुर मार्फतबाट एकदमै।
कसरी सम्झिनुहुन्छ सुनितामी दिदीलाई चाहिँ?
दिदीलाई चाहिँ म एकदमै उहाँ चाहिँ मेरो भगवान् जस्तै मान्छु। किन भनेपछि सायद उहाँले मलाई यो
कफी पनि पिउँदै गरौँ है।
उहाँले चाहिँ अब दोहोरीमा नलागिदिनु भएको भए म सायद फर्किन्थ्यो होला कि होइन। र फेरि एउटा मलाई अझै बास दिने दिदी त अब फर्स्ट त म पुनम दिदीलाई सम्झिन्छु। मेन कुरा मलाई यहाँसम्म काठमाडौँमा टेकाउने, अनि बिमला दिदी सुरु गाउँबाट मलाई ल्याउने होइन।
हजुर।
अनि त्यसपछि मलाई राख्ने चाहिँ एउटा सिना लामा भन्ने दिदी हुनुहुन्छ क्या, उहाँसँग चाहिँ म रुम पार्टनर भएर बसेँ। दिदीले मलाई राख्नुभयो होइन। त्यति बेला चाहिँ सुत्ने बास त मलाई काठमाडौँमा कसैले दिन्थेन नि त, मेरो आफ्नो मान्छे त छैन।
दिन्थेन, थिएन।
त्यस कारणले चाहिँ त्यो दिदीलाई एकदमै सम्झिन चाहन्छु मैले होइन। उहाँहरूले गर्दा नि म आज जहाँ छु उहाँकै कारणले छु। अनि एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। जहाँ भए पनि अहिले कहाँ हुनुहुन्छ सम्पर्कमा त हुनुहुन्न, कहिलेकाहीँ पुनम दिदीसँग चाहिँ बुटोलमा भेट हुन्छ।
हजुर।
सुनिता आमी दिदी चाहिँ अहिले पनि मलाई रुम पार्टनरै भएर बसेका छौँ क्या।
सुनिता मी दिदी र हजुर ए सँगै हुनुहुन्छ?
हजुर, एउटै फ्लाइटमा म एउटा रुममा बस्छु, दिदी दुईवटा रुममा बस्नुहुन्छ। अहिले हामी फ्यामिली जस्तै गरेर बसेका छौँ क्या।
कस्तो राम्रो।
हजुर,
तपाईँलाई यहाँसम्म ल्याउनको लागि या कलाकारिता यात्रामा डोराउनको लागि थुप्रैजनाको हात छ।
एकदमै हो।
सफलता मिलेको गीत या तपाईँको पहिलो लाइभ दोहोरीले चाहिँ मलाई सलिना नेपाली भनेर चिनायो भन्ने गीत चाहिँ कुन होला?
मलाई गीतले भन्दा पनि साथीबाट चिनेको हुँ। मेन चाहिँ गीत चाहिँ गाएँ होइन, धेरै गीत पनि गाएँ, तर झ्याप्प चाहिँ अझै पनि अहिले अब चिनिने चाहिँ निराको साथी है भनेर चाहिँ चिनेको छु, चिन्नुहुन्छ।
निरा छन्त्याल।
हजुर,
सँगै हिँड्ने साथी मात्र साथी होइन, सँगै बस्ने साथी मात्रै साथी होइन भन्ने भनाइ छ कि तपाईँलाई चाहिँ साथी भन्ने बित्तिकै के लाग्छ, कसरी सम्झिनुहुन्छ? अहिले हामी मार्फत निरा छन्त्यालजी हुनुहुन्न, यो एकदमै दुःखद कुरा हो। यो जति पटक सम्झिन्छौँ त्यति पटक हामी इमोसनल हुन्छौँ। तर तपाईँको जिन्दगीमा एकदमै साथी भन्ने शब्द।
साथी त यस्तो रहेछ, अब पहिलादेखि पनि अब त्यति धेरै साथी पनि नभएको, दिदीहरू नै हुनुभयो। अनि 4 वर्षको पिरियडमा पनि यस्तो साथी भेटाएँ कि आमा, मेरो आमा बुवा, मेरो दिदीहरू पछिको साथी, मलाई अब हौसलाहरू नजानेको कुराहरू सिकाउने होइन। साथी त धेरै प्रकारको हुन्छ होइन, कोही साथी खानाको लागि मात्र हुन्छ, कोही साथी कुरा काट्नको लागि मात्र हुन्छ होइन। निस्वार्थ साथी चाहिँ कोही कोहीले मात्र एकदमै भेट्छ क्या। त्यो साथी मध्येमा चाहिँ मैले निरा भेटेको हो होइन। हुन चाहिँ भन्नेले जे भने पनि मलाई सपोर्ट गर्ने, मलाई म दोहोरी गीत गाउन लाइभ दोहोरीमा नजान्दा पनि होइन, उसले चाहिँ आफूसँगै भए पनि आफूले दोहोरी गर्दा सँगै बसालेर गाके गा भनेर एकदमै झगडा गर्ने होइन। त्यस्तो साथी चाहिँ एकदमै जरुरत पनि रहेछ क्या। अब अहिले मलाई अहिले आफूले जे गरे नि एक्लै गरिन्छ नि त, जाऊँ कि नजाऊँ होला भन्दा नि उसले भन्दा हिँड कि हिँड भन्ने कर गर्थ्यो नि त। तर त्यस्तो साथी चाहिँ छैन अहिले होइन। हुन त हुनुहुन्छ माया गर्ने, एकदम माया गर्ने हुनुहुन्छ, तर पनि साथी चाहिँ अलि डिफ्रेन्ट खालको साथी थियो क्या।
कहिल्यै बिर्सिन नसकिने साथी।
एकदमै दुःख पर्दा नि उसैलाई सम्झिने, सुख पर्दा नि उसैलाई सम्झिने, खाँदा पनि उसैलाई सम्झिँदै, लाउँदा पनि ओहो आज यस्तो कपडा लाउँदा पनि उसलाई पनि किनिदिउँ क्या भन्ने त्यो टाइपको चाहिँ हुन्छ नि त। जो पायो उसलाई त्यस्तो अब गिफ्ट दिउँ, अब गिफ्ट त सबैले दिन्छ होइन, तर त्यो मध्येमा चाहिँ उसले चाहिँ अब जे कुरा किने पनि ओहो उसलाई चाहिँ नछुटाऊँ है भन्ने खालको साथी थियो नि त एकदमै।
मनैबाट चाहिँ आउँदैन सबैलाई चाहिँ, कसैलाई मनैबाट रुक्कै भएर आउँछ।
हजुर,
भनिन्छ कि भिरको बाटोभन्दा पिरको बाटो बेसरी गाह्रो हुन्छ अरे। पिरको बाटोले कतिसम्म रुवायो?
रुवाउनु त अहिलेसम्म रुवाएको छ। अब अहिले पनि साथी अरू साथीहरूलाई देख्दाखेरि चाहिँ मेरो साथी पनि सँगै भइदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ एकदमै चाहिँ लाग्छ। अब मान्छेको अगाडि रुनुभन्दा पनि पहिला त 1.5 वर्षसम्म त त्यो मान्छेहरूले कुरा गर्दा पनि एकदमै त्यो मान्छेको अगाडि पनि रोएँ। अहिले अब एकदमै मनलाई कठोर बनाउँदै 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 होइन यस्तै रहेछ, ऊ नभए पनि उसको यादहरू, उसले भनेको कुराहरू, उसले गरेका के अरे सम्झनाहरू, उसले दिएका चिनोहरू हेरी हेरी भए पनि मन सम्हाल्दै आफैलाई कामहरू चाहिँ गरिरहेको छु।
निरन्तर हुनुहुन्छ।
हजुर, 1 वर्षसम्म त गरेन। ऊ बितिसकेपछि म बिरामी भएँ, जन्डिस भयो। 1 वर्षसम्म चाहिँ काम गर्न नि सकिनँ, त्यसपछि चाहिँ निरन्तर भयो।
अहिले त रिले दोहोरीहरूतिर पनि व्यस्त हुनुहुन्छ।
हजुर,
कस्तो रहेछ ती ठ्याक्कै तपाईँले देखेको कलाकारिता र तपाईँले भोगिरहेको कलाकारिता
धेरै डिफ्रेन्स छ नि।
है?
अरूले देख्दाखेरि चाहिँ ओहो कलाकारलाई कति सजिलो छ, खाएको छ, राम्रो लाउन पाएको छ, मिठो खान पाएको छ, ठाउँ ठाउँमा घुम्न पाएको छ भन्नुहुन्छ नि। जब आफूलाई जे कुरा पनि हामीले भन्छौँ नि, हामी नेपालमा छौँ, हामीले अस्ट्रेलिया, अमेरिका, जापान, युकेमा बस्नु भएको छ, हामीले देखेको हुँदैन क्या। जब हामीले देख्छौँ नि त्यहाँ त्यो उहाँहरूले गरेको सङ्घर्ष 1 मिनट पनि उहाँहरूको लागि कति महत्त्वपूर्ण छ क्या। तर हामीले अरूले त कस्तो कति ठुलो देशमा अस्ट्रेलियामा बसेको छ नि, कति धेरै कमाउँछ, कति आनन्दको जीवन छ भन्छन् नि। तर हामीलाई त्यस्तै भन्छ नि। तर हामीभित्र भएको पीडा चाहिँ कसैले देख्दैन। हामी सबैलाई हँसाउँछौँ तर हाम्रो पीडा चाहिँ कसैले देख्दैन कि। आफै हो, रोए पनि कराए पनि आफै रुने अनि बाहिर अरूलाई हँसाउने
अलिकति यो कलाकारिता क्षेत्रमा यो इन्डस्ट्री महँगो छ भन्न लाउनु भएको छ, देखिएको पनि छ, भोगिएको पनि छ, इन्डस्ट्री महँगो नै छ।
भोगेको हुन्छ। हजुर,
पैसा कतिको आवश्यक रहेछ इन्डस्ट्रीमा रहिरहनको लागि, टिकिरहनको लागि?
पैसा त एकदमै जरुरी रहेछ नि। पहिला चाहिँ पहिलाको जमानामा भन्थे नि, माया ठुलो कि पैसा ठुलो भन्थ्यो कि हामीले भन्थ्यौँ होइन। त्यति बेला त मायामा पनि परेको थिएनौँ होइन, अरूको देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब त्यस्तो थिएन नि त होइन, एकदम माया नै ठुलो हो भन्थ्यो नि त।
हजुर। अँ।
अहिले पैसा, यही पैसाले गर्दाखेरि म राम्रो गीत गर्न सकेको छैन होइन।
अँ, अँ,
अहिले यही पैसाले गर्दाखेरि मेरो भेनाजु हुनुहुन्छ होइन, अहिले यति धेरै क्यान्सरसँग लडिरहनु भएको छ, उहाँलाई अहिले पैसाको कति जरुरत छ होइन।
हजुर। अँ, अँ,
पैसा हुन्थ्यो भने सायद उहाँको समयमै उपचार हुन्थ्यो होला होइन।
अँ, अँ,
मसँग पैसा हुन्थ्यो भने होइन, हुन त सबै थोक पैसाले किनेर खुसी हुने पनि त होइन हुन चाहिँ, तर पैसा चाहिँ एकदम आवश्यकता चाहिँ छ क्या
अँ, अँ। एकदमै इम्पोर्टेन्ट।
एकदमै। भोलि एउटा कुरा सुन्नु न, हामी एउटा घरमा भाडामा बसेको छौँ, हामीले नखाई नखाई भए पनि त घरबेटीले त भाडा बुझाउनु परेन त, त्यो त पैसाकै जरुरत नै हो नि होइन एकदमै।
अँ, उम्, उम्, पर्यो। अत्यन्तै आवश्यक कुरा। उम्,
अब तपाईँले भन्यो भने त खानालाई पनि त बिना पैसा त दिँदैन होला नि त, पैसा दिएपछि त बल्ल खाना दिन्छ, कि त गाउँघरमा हुनु पऱ्यो बाँकी ल्याउनलाई होइन।
उहुँ, उहुँ, हो।
सहरको ठाउँ चाहिँ यस्तो छ कि तपाईँको छेउको मान्छेलाई पनि चिन्दैनन् क्या, त्यस्तो छ कि सहर भन्ने कुरा चाहिँ।
उम्, उहुँ,
त्यही भएर जे छ हुन त अहिलेसम्म यही पैसा कमाउनकै लागि नै अब लागि परेका छौँ होइन।
उम्, उम्,
हुन त हामीलाई धेरै चाहिँदैन कि सम्पत्ति भन्ने कुरा, ठिक्क होस् होइन, मिडियम होस्, आफूलाई पुग्ने एकदमै चलोस्।
उम्, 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 चलोस्।
त्यो अरूलाई मलाई फेरि अरूको लागि देखासेखी गर्न मन पर्दैन, आफूलाई टक्क पुगोस्, आफू मेन कुरा आफू खुसी हुन पाइयोस् के, र नराम्रो रोग नलागोस्, त्यही नै भन्न चाहन्छु।
उम्, अँ, उम्। पैसा इम्पोर्टेन्ट पनि छ, स्वास्थ्यभन्दा ठुलो पैसा पनि होइन फेरि है, त्यसरी लिनु पर्यो।
होइन फेरि एकदमै
तर एउटा भनाइ पनि छ नि, धन सबैसँग नहुन सक्छ रे, तर निधन सबैको हुन्छ।
नहुन सक्छ, हुन्छ।
पैसालाई कस्तो ठाउँमा राख्नुपर्ने रहेछ?
पैसा चाहिँ कस्तो ठाउँमा अब कसरी भनौँ, पैसा पनि चाहिएको छ होइन।
अँ, अँ,
अब पैसाले मात्र नै सब कुरो गर्ने त होइन, अनि आफूलाई चाहिँ
हजुर, नभई पनि भएको छैन।
नभए पनि भएको छैन। अब दोधारमा
पैसा सबै पनि हो, सबै पनि होइन, त्यसरी बुझौँ।
पनि होइन, एकदमै एकदमै।
तपाईँलाई सलिना नेपाली भनेर चिनाएको रिले दोहोरीतिर
हजुर,
फर्क्यौँ हामी अहिले यति बेला। यो गीत गाउँदै गर्दा र घर गएर टक्क तपाईँले भ्युज भोलिपल्ट देख्दै गर्दाको अनुभव सुन्न मन लाग्यो मलाई।
मलाई रिले भन्दा पनि सिङ्गल चाहिँ प्रायः जसो राजु दाईसँग चाहिँ एकदम फाप्छ क्या।
ए हजुर। अँ,
रिलेमा त दुई तिनवटा मात्र शब्द गाउन पाउँछ नि त, रमाइलो हुन्छ।
अँ, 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 अँ।
तर चाहिँ म रिले मैले खासै अब गीत गाइयो जाएँ छ अब त्यही मात्र हेर्छु क्या।
तर फेरि ठ्याक्कै के हुँदो रहेछ भने एउटा छाप होला कि तपाईँलाई मैले ठ्याक्कै हाम्रो शङ्कर सुनार दाई अनि त्यसपछि बालचन्द्र बराल दाई अनि शिला दिदी, ठ्याक्कै एउटा ग्रुप तपाईँहरूलाई ठ्याक्कै रिले नै भनेर सम्झिँदो रहेछु कि मैले, किनभने तपाईँ केमिस्ट्री हुन्छ नि जुन।
शङ्कर शिला दिदी हो एकदमै।
अँ, अँ,
प्रायः जसो मान्छेले नि अब म प्रोग्रामतिर गयो भने पनि ओहो तपाईँहरूको रिले दोहोरी त एकदमै हेर्छ भन्नुहुन्छ नि, तर मलाई नि एकदमै रिलेबाट पनि चिन्नुहुन्छ।
अँ, अँ, हजुर।
तर चाहिँ मलाई चाहिँ मैले गीत चाहिँ मैले एकल अब म दोहोरी लाइभ एकल लाइभ दोहोरी गाउँदा चाहिँ अब राजु दाईसँग गाएँ नि, ओहो मैले कस्तो गाएँ होला दाईसँग होइन, एकदम रोज मान्छेसँग होइन, मेरो स्वर लाग्यो कि लागेन, स्वर राम्रो सुन्यो कि नै, शब्द कस्तो गायो होला भने त्यो कुरा चाहिँ एकदम निहालेर हेर्छु क्या।
उम्, अँ, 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 अँ,
अब त्यो रिलेमा त हेऱ्यो, अब उही सँगसँगै हाँस्यो, त्यसको शब्द के हो भन्दा पनि उसलाई त्यो हाँसो लगाइहाल्छ क्या।
अँ, अँ, अँ,
अब एकल गीत गायो भने त आफूले कुन शब्द भन्यो होला होइन, स्वर कस्तो आयो होला, मिठो आयो होला कि नआयो होला भनेर चाहिँ एकदम सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्छु क्या, सुन्छु।
हजुर, हजुर। अँ, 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 अँ। अहिले लास्टमा हामी पोडकास्टको लास्टमा तपाईँको मुखबाट एउटा गीत सुनेरै बिदा हुन्छौँ।
हजुर
अहिलेलाई चाहिँ अलिकति सफलतातिर ढल्क्यौँ। तपाईँको वैदेशिक यात्रा पनि तय गरिसक्नु भएको छ, तपाईँले जापान गएर आउनुभयो जस्तो लाग्छ।
हजुर हो।
अन्य देश?
अरू पहिले जापान त अहिले म दुईचोटि गएँ।
हजुर।
पहिला सुरुमा शान्तिश्री, हामी शान्ति दिदी त्यति चल्नु भएको थिएन।
ए, सुरुवात भनेपछि तपाईँ यो फिल्डमा लागेको कति वर्ष भयो?
भयो नि 12-13, 14 वर्ष भयो होला।
ए, एक दशक पार गरिसक्नु भएको हो?
अँ,
हजुर हजुर हजुर।
त्यति बेला दिदीको गीत एकतर्फी माया चलेको थियो कि, अनि हामी टोकियोमा पहिले मलाई लिएर जाने हामीलाई हाम्रो तिलक मल्ल दाई, हाम्रो नरबहादुर दाईहरू, उहाँहरूले लिएर जानुभएको थियो।
अँ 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 अँ
त्यो मेरो फर्स्ट, त्यति बेला चाहिँ मैले कुनै एउटा प्रमाणपत्र पनि मैले पाएको थिएन कि, म प्रोग्रामै गएको थिएन कि त्यति बेला।
अँ।
मेरो यात्रा पहिलो यात्रा नै जापान थियो कि,
ए हजुर हजुर, नेपालको मेलामा सब कहीँ पनि हिँड्नु भएको थिएन।
कहीँ पनि के प्रमाणपत्र कस्तो हुन्छ भने थाहा थिएन कि।
अँ। हजुर।
अनि त्यसपछि चाहिँ कोरिया गएँ, अनि अहिले पछिल्लो क्रममा हामी जापान।
अँ। कस्तो हुने रहेछ त्यहाँ कलाकार भनिसकेपछि गरिने सम्मानहरू?
एकदमै त्यहाँ त सबैजना बागलुङ्गे, अनि उहाँहरूलाई पनि एकदम दोहोरी गाउनु पर्ने।
अँ
उहाँहरू चाहिँ रात दिन दोहोरी गाएर नथाक्ने के, रातैभरि दोहोरी गाउने, एकदम रमाइलो, एकदम कलाकारलाई सम्मान गर्ने होइन।
अँ
अब त्यहाँ गएपछि चाहिँ एकदम म विदेशमा छु जस्तो लाग्दैन क्या, नेपालमै छु जस्तो लाग्छ, रमाइलो पनि।
ए
फेरि हामी उस्तै पनि गइयो, शङ्कर अनि बालचन्द्र दाई, म हजुर, अनि उस्ता उस्ती भएपछि झन् दिन गएकै थाहै नहुने।
हजुर। ए अनि तपाईँ ए तिनजना बालचन्द्र दाइ नै हुनुहुन्थ्यो त्यति बेला? ए हो हो हो।
हजुर।
अब चाहिँ कसरी जान मन छ दिदी गीत सङ्गीतमा?
गीत सङ्गीतमा कसरी त अब राम्रो राम्रो एल्बमहरू गरेर हो जानुपर्ने त, त्यो कुरै आउँछ पैसाको। अहिले चाहिँ अब पहिला पहिला एकदमै सस्तो पनि थियो होइन, अहिले चाहिँ अब केही नभए पनि 6-7 लाख नभइकन 8-9 लाख नभइकन गीत आउँदैन, बन्दैन राम्रो गीत गऱ्यो भने के। अब अरू आफूले अब लगानी गर्न सकिँदैन, समस्या चाहिँ यहाँनिर छ।
कहिले कहिले हुँदैन कि यहाँ बसेर भन्ने फिल हुन्छ कि हुँदैन?
एकदमै हुन्छ नि, विरक्त लाग्छ क्या। पहिला पहिला चाहिँ अब साथी पनि भयो, साथी हुँदा चाहिँ एकदम अब यही क्षेत्रमा रमाम, त्यो केहीको मतलबै नहुन्थेन कि भन्ने थियो।
थोरै धेरै कमाम मात्रै थियो।
अहिले चाहिँ अब साथी पनि नहुँदा कहिलेकाहीँ अब एकदम विरक्तै लाग्छ नि त। त्यस कारणले चाहिँ नेपालको माहौल देख्दा, हुन त अहिले विदेशमा पनि त्यस्तै छ होइन, हामीले विदेश विदेश भन्छौँ र मात्र हो, तर विदेशमा पनि एकदमै दुःख त दुःख छ। तर पनि अब नेपालमा अब कलाकार क्षेत्रमा चाहिँ हुन्न कि क्या हो जस्तो, हुन त धेरै कलाकार पनि अब छोडिसक्नु भएको छ, हुन्न कि क्या हो जस्तो लाग्छ क्या। कहिलेकाहीँ चाहिँ मन फेरिन्छ फेरि, कहिलेकाहीँ त होइन ठिकै छ अब जहाँ छ नेपालमै छौँ होइन, सबैजना जस्तो सबैजना भेटघाट हुन पाइन्छ भन्ने चाहिँ हुन्छ फेरि।
आफ्नै घर गाउँमा छौँ। के कुराले बढी चित्त दुख्छ तपाईँलाई?
चित्त त बाबा मम्मीहरूसँगै बस्न पाए हुन्थ्यो भनेर चाहिँ एकदमै अब यहाँ पनि के अरूको फ्यामिलीहरू सँगै हुँदा, दिदीबहिनी सँगै हुँदा, नजिक नजिक हुँदा चाहिँ सँगै हुन पाए हुन्थ्यो भने एकदमै मनमा चाहिँ ऊ लाग्छ क्या।
हजुर।
अब कहिलेकाहीँ तनाव भयो भने पनि ए साथमा दिदी भइदिएको भए पनि कति कुराहरू सेयर गर्नु मन लाग्थ्यो होला भन्ने अब भन्ने जस्तो हुन्छ। तर त्यो कुराले चाहिँ एकदम मनमा चित्त पनि दुख्छ अनि मन भारी पनि हुन्छ क्या।
समयले पर्खिँदैन भन्छन् नि, बिस्तारै उमेर पनि ढल्किँदै जान्छ। कसैले फेरि यो उमेर भनेको एउटा नम्बर हो पनि भन्नुहुन्छ होइन, सबैको आफ्नो परिभाषा हुन्छ भन्ने।
हजुर।
विवाहबारे के सोच्नु भएको छ दिदी? मैले प्रश्न गर्न उचित हो कि होइन त थाहा छैन, तपाईँलाई आन्सर दिन अप्ठ्यारो हुन्छ भने चाहिँ नदिनुहोस्।
विवाह त अब छोरी मान्छे भएपछि त गर्नै पर्छ, तर मेरो त बिहा हुन्न क्या।
हजुर। आया, किन किन?
खै अहिलेसम्म बिहा गर भने केटै आउनु भएको छैन भन्नाले पनि अब यस्तो हो, विवाह भन्ने कुरा पनि हुन त माथिबाट लेखेर पठाउँछ भन्छ, खै मेरो त लेखेको छैन जस्तो लाग्छ। किनभने फेरि पहिलाको जस्तो जमाना पनि छैन अहिले होइन। अब विवाह भन्ने कुरा अब विवाह गरेर मात्र ठुलो कुरो होइन नि त, विवाह गरेर पनि पछिसम्म साथ दिनु ठुलो कुरो हो होइन।
हजुर।
अब विवाह गर्ने अनि डिभोर्स हुने त्यो भएपछि त विवाहको अर्थै भएन। अनि मेन कुरा यो क्षेत्रलाई बुझ्ने केटा चाहियो होइन। अनि त्यस्तो चाहिँ भेटाएकै छैन कि।
कस्तो केटा चाहन्छन् त सलिना भने जस्तै भयो।
चाहन त सबै मैले मात्र होइन, हरेक नारीहरूले चाहिँ राम्रो बुढा परोस्, आफूलाई धेरै माया गरोस् होइन। बरु त्यसमा अब मैले थोरै काम गर्दा उसले पनि थोरै साथ दियोस् होइन।
एकदमै।
अनि हरेक कुरा मैले कुराहरू गर्दाखेरि त्यो शङ्का नै के, हरेक कुराहरू नेगेटिभ नै पोजिटिभ कुराहरू लियोस्, त्यस्तो मान्छे त सबैजनालाई चाहिन्छ नि होइन र?
चाहिन्छ।
चाहिन्छ तर छैन, नआउने पनि हो एकदमै।
सबै मिलेको फेरि नआउने पनि रहेछ कि।
एउटा न एउटा खोटो चाहिँ हुन्छ। तर फेरि विवाह पनि कस्तो भयो भने पनि कसैले बिहा गरौँ भन्दा पनि डर लाग्ने कि फेरि, किनभने पछि गएर छोडिदिन्छ कि भन्ने त्यो टाइपको हो नि। मेन कुरा अब अझै आफूलाई बुझ्ने केटा भयो भने एकदम राम्रो हुन्छ भन्ने चाहिँ हो। अब विवाह गर्ने त धेरै अब उमेर त भइसक्यो, कटी पनि सक्यो के। अब पहिला विवाह गर्छु भन्ने बेलामा एकदमै सङ्घर्षतिर लागियो। अब सङ्घर्ष गरौँ, अब अलि चलिन्छ कि, अलि म आफ्नो खुट्टा राम्रोसँग उभिएपछि बिहे गरौँला भन्ने बेलामा बिहे गरौँ भन्ने केटा आउनुभएको थियो, त्यति बेला मतलबै होइन। अहिले अब विवाह गर्ने जरुरत छ, अहिले भन्नु न।
अहिलेसम्म आफूलाई चाहिँ आफ्ना आँखाले मन परेका मान्छे कोही भए कि भएनन् होला?
छैन त्यस्तो।
मायालाई कसरी लिनुहुन्छ र अहिले यो सबै कुरा हेर्दा माया के रहेछ जस्तो लाग्छ तपाईँलाई?
माया चाहिँ एकदम त्यो सबैलाई चाहिने पनि हो माया, सबैजनाको माया, तर फरक फरक खाले। साथीको माया छुट्टै, आमा बाबाको माया छुट्टै, हाम्रो दर्शक श्रोताको माया छुट्टै होइन, अब बोयफ्रेन्डले गर्ने माया छुट्टै होइन, बुढाले गर्ने माया छुट्टै, साथीले गर्ने माया छुट्टै, त्यो फरक फरक खाले माया हुन्छ। तर चाहिँ मलाई चाहिँ अब यो बोयफ्रेन्डको माया चाहिँ अझै त्यस्तो पाएकै छैन है,
पाउनु भएको छैन, त्यस्तो अनुभवै केही छैन।
अनुभव पनि छैन। अब यस्तो हो माया गर्ने, अब कहाँ छौ, के गरिछौ, कस्तो छ भन्ने मान्छे नै भएन। अनि त्यस्तो फेरि म त्यतातिर पनि धेरै लागेन क्या। अब भयो भनेपछि त्यो बिहे गर्ने तरिकाले त्यो लभमा परेर होइन, त्यो टाइम लस गरेर होइन, फेरि त्यो हरेक कुराहरू शङ्काहरू धेरै हुन्छन् नि त। अब हाम्रो त फिलै यहीँ भयो होइन, जोसित नै हाँस्न पाइयो, अब जोसित नै हाँस्न पाइयो होइन, त्यो कतिले त बुझ्दैन नि त। त्यस कारणले चाहिँ माया एकदमै राम्रो पनि हो, नराम्रो पनि हो।
यो फिल्ड बुझ्नुको लागि एकदमै सजिलो मान्छे चाहिन्छ, सोच फराकिलो भएको मान्छे चाहिन्छ भने जस्तै।
सजिलो मान्छे चाहिन्छ एकदमै। बरु त्योसँग अब भन्छन् ऐ पनि अब पैसाकै कुरा आयो त्यति बेला चाहिँ अब पैसा पनि होस् होइन, तर हामीलाई धेरै चाहिएन के। हामीलाई अब भन्छ नि म करोडपति हुँ भने हामीलाई त्यो चाहिएन क्या, ठिक्क होस् होइन, आफूलाई पुग्ने होस्, पैसा पनि होस्, माया पनि होस् होइन, हरेक कुरामा।
के सजेस्ट गर्नुहुन्छ? उमेरमै विवाह गर भन्नुहुन्छ कि होइन आफ्नो करियर अलिकति बनाएर विवाह गर भन्नुहुन्छ?
आफ्नो खुट्टामा उभिएपछि विवाह गर्दा अझै राम्रो हुन्छ नि। मेन कुरा अब आफ्नो आफ्नो खुट्टामा उभिएन भने आफ्नो कमाइ जस्तो त हुँदैन नि त। आफूले कमाएपछि आफ्नो सजिलो पनि भयो होइन, अब दुवैतर्फलाई सजिलो भयो नि त। म त्यही भन्न चाहन्छु, आफ्नो खुट्टामा उभिएर राम्रोसँग विवाह गर्ने हतार पनि के जरुरत छ र। पहिला पो अब सानैमा 14, 15, 17, 18मा बिहे गरौँ भन्ने थियो होइन, अहिले त मान्छेले त 28, 29 त नर्मलै लिन्छ नि होइन।
अहिलेको ठ्याक्क राइट टाइम भनेर मान्छेले 28-30 लिन थाल्यो।
एकदमै त्यही हो, 30 क्रस हुनु भएन।
30 क्रस भएपछि पनि आफ्नोलाई लेखेको छ भने आउला भने जस्तै, लेखेको छ भने आउला नि कोही, कुनै लेखेको छ छैन भन्नुभयो। भाग्यमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ दी
मैले त भाग्यमा एकदम विश्वास गर्छु नि।
है?
एकदमै हो। यस्तो हो, मैले कसरी विश्वास गर्छु भने पहिले भन्नुहुन्थ्यो डोकामा दुध दोयो भने अडिन्छ र भन्ने कुरा गर्नुहुन्थ्यो। हुन त आफूले पनि सङ्घर्ष त गर्नु छोड्नु भएन होइन, त्यो आफूले पनि त्यो कामहरू नगरिकन त त्यो भाग्य त होइन।
हजुर।
तर पनि यस्तो हुँदा म कोरियामा जाँदाखेरि कस्तो भएको थियो भने त्यही जापानकै लागि कुरा गरौँ न, मेरो डकुमेन्ट केही थिएन।
हजुर।
जुन हाम्रो राम गगन दाईहरूको भिसा लागेन कि, म एउटा नर्मल मान्छेको भिसा लगाइदियो, सायद भाग्यको त होला नि होइन त, एकदमै।
भाग्य नै हो।
अनि म कोरिया जाँदा पनि के भएको थियो भने म यहाँबाट एक्लै कोरिया गएको होइन, अनि मलाई कोरियाको एयरपोर्टमा झर्दाखेरि त्यहाँ मेरो चाहिँ भिसा चाहिँ सिधै टिकट चाहिँ 3 महिनाको गराइदिनु भएछ क्या।
ए अँ।
अनि अब मलाई कोरियन भाषा नआउने, उहाँलाई नेपाली नआउने, अनि त्यस कारणले चाहिँ मलाई भित्र लिएर जानुभयो।
कोरियन नआउने।
अनि उहाँले कुरा गर्नुभयो। मेरो पनि त्यति बेला जुन आयोजक हुनुहुन्थ्यो नि, उहाँ चाहिँ एकदम पीडामा हुनुहुँदो रहेछ कि त्यति बेला कसैको फोन नउठाउनु भएको क्या, कसैको फोन नउठाउनु भएको अरे कि त्यति बेला चाहिँ। अनि मैले फोन गरेँ होइन, सायद उहाँले फोन नउठाइदिनुको भए म नेपाल आउँथेँ कि एकदमै।
त्यहीँबाट फर्किन पर्ने अवस्था।
अनि उहाँले भन्नुहुन्थ्यो कि तिमी कति भाग्यमानी रहेछौ कि सानो सानो कुरामा पनि तिमीलाई सायद मैले कसैको फोन उठाएको थिएन, तिम्रो फोन उठ्नाले तिमी आयो भन्नुहुन्छ। फेरि त्यहाँ गएर पनि म रेस्टुरेन्टमा गएको थिएँ, त्यो पार्टनर चाहिँ एकदमै नमिल्नु भएको के।
हजुर।
अनि त्यस कारणले चाहिँ मलाई जुन त्यो लाने ठाउँमा चाहिँ नभएर म त्यो ठाउँबाट अर्को रेस्टुरेन्टमा गएँ कि गीत गाउन, छेजिदो भन्ने ठाउँमा, त्यहाँ 15 दिन बसेँ होइन। पछि त्यहाँ कुरो मिल्यो, अनि त्यहाँ नेपाली कलाकार आयो अब भनेर त्यहाँ अब नेपालीको त्यही त हो नि होइन, अब नेपाली कलाकारलाई कसरी नेपाल फर्काउने भने त्यहाँ धेरै लागि पर्नु भयो कि। तर मेरो भाग्य थियो र पो म 3 महिना बस्न पाएँ त। सायद मेरो भाग्य नभए म त्यहीँबाट फर्किन पर्थेन त।
अवश्य परिहाल्थ्यो नि।
भाग्य त आफूले पनि बनाउने हो, तर भाग्य पनि चाहिन्छ के, हो कि ल भन्नु।
काम गर्न चाहिँ छोड्नु भएन, लेखेको कुरा भाग्यमा भएको कुरा मिल्छ नै।
एकदमै हो, जसरी पनि हुन्छ। त भाग्य मैले भने नि मेरै साथीको कुरा होइन, मेरो भाग्यमा हुन्थ्यो नि त्यो साथी म सधैँभरि पाउँथेँ नि त होइन।
पाउनुहुन्थ्यो,
सायद मेरो भाग्यमा नभएर त्यो साथी मैले गुमाएँ नि त।
त्यति नै लेखेको रहेछ।
अनि उसको लेखन त नि त्यो मैले भने नि मैले विवाह गर्छु भनेर, म मर्छु भनेर होइन, म भर्खरै जन्म लिन्छु भनेर त्यो हामीले बनाउने होइन नि त। कति बेला जन्मिने, कति बेला मृत्यु हुने, कति बेला विवाह हुने भन्ने त माथि लेखेरै पठाउने हो नि त होइन। त्यो कुरा चाहिँ मलाई चाहिँ एकदमै भाग्यमा चाहिँ विश्वास गर्छु यो चाहिँ
अत्यन्तै विश्वास गर्नुहुन्छ।
एकदमै हो।
हामी अलिकति रमाइलो प्रश्नतिर जाउँ, हुन्छ? एक लाइनमा आन्सर दिनु होला, हुन्छ?
हुन्छ।
छुटिनै नसक्ने साथीको नाम?
निरज सन्ताल।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
आमा बाबा।
पहिलो म्युजिक भिडियो?
मेरो कानेको झुम्का न।
स्टेज सोमा गाउन सबैभन्दा मनपर्ने गीत?
हाई मेरी सङ्गिनी, मेरो साथीको र मेरो गीत थियो।
इन्स्टाग्राम कि टिकटक?
मलाई चाहिँ टिकटक,
टिकटक कि Facebook?
Facebook।
Social media positive कि नेगेटिभ?
अब पोजिटिभै ल्याउँछु मैले चाहिँ,
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
म आफै।
मनपर्ने पर्व?
दसैँ।
रोजाइको रङ?
ए भेन्टा कलर।
पहिरन सारी कि कुर्ता?
मलाई दुवै मनपर्छ, साडी पनि मनपर्छ, कुर्ता पनि मनपर्छ।
एक लाइनमा सलिना नेपालीको हुन्?
म साधारण व्यक्ति।
पहिलो रेकर्डिङ स्टुडियो?
मालश्री।
मालाश्री। पहिलो स्टेज पर्फर्मेन्स? अन्तिम प्रश्न।
जापानमै।
जापानमै।
हजुर,
कति भाग्यमानी, के सम्झिनुहुन्छ आफूले त्यहाँ चाहिँ?
एकदम भाग्यमानी। मेरो बुवा पहिलेदेखि विदेश जान खोज्नु भएको, उहाँको भाग चाहिँ मैले लिएको जस्तो लाग्छ।
ल, बाबा आमाप्रतिको सपना चाहिँ के छ तपाईँको?
बाबा सपना चाहिँ पहिले एउटा घर बनाउने थियो, त्यो घर बनाइदिइसकेँ।
ए, घर बनाइसक्नु कहाँ?
हजुर, अर्घाखाँचीमै।
उही अर्घाखाँची?
हजुर, अब बाबा मम्मीलाई मैसँग राख्ने एकदम ठुलो इच्छा।
हजुर हजुर, इच्छा छ।
हजुर
हामी अर्को सेगमेन्टतिर जाउँ, हुन्छ दी?
हजुर,
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
ओके।
उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ ऊ चाहिँ मेरो दुःख सुखको साथी
हामी माझ हुनुहुन्न।
हुनुहुन्न पनि, अहिले पनि के एकदम दुःख सुखको साथी र मेरो एकदमै मुटु नै भनौँ,
तिमी सधैँ यही मुटुमै छौ
यही मुटुमै छ। ऊ भए पनि तर नभए पनि भए जस्तै।
निराजी।
हजुर,
हाम्रो राजु परियार दाइलाई कस्तो सम्झिनुहुन्छ?
राजु दाई त एकदमै हाम्रो अग्रज दाई, मलाई चाहिँ राजु परियार भन्ने सानैदेखि मेरो हजुरआमाको पनि एकदम फ्यान होइन। मेरो नातिनीले एउटा राजुसँग गीत गाए हुन्थ्यो भन्नुभएको थियो, तर चाहिँ उहाँले चाहिँ त्यो सपना चाहिँ पुऱ्याउन सकेन होइन, तर पाउनु भएन।
ए देख्न पाउनु भएन
तर अहिले चाहिँ दाईसँग गीत गाउँदा चाहिँ सबै एकदमै संसारको सबैभन्दा खुसी मै होला जस्तो लाग्छ।
होइन?
एकदमै मेरो अग्रज दाई, नजानेको कुराहरू सिकाउने दाई,
उहाँको व्यक्तित्व कस्तो छ?
एकदमै राम्रो, एकदम सरल मान्छे होइन। उहाँले चाहिँ सानो त्यो हुन्छ नि भर्खराको सिक्ने कलाकारलाई पनि एकदम सहज बनाइदिने क्या।
त्यो सबैजनाले भन्नुहुन्छ।
म राजु दाईलाई पनि एकदमै नजिकबाट चिनेको पनि निरा छन्त्यालले गर्दा नै हो।
ए अँ, हाम्रो बालचन्द्र दाईको फोटो राखेँ मैले।
ए
बालचन्द्र दाईलाई चाहिँ ठ्याक्कै कसरी सम्झिनुहुन्छ? तपाईँहरूको आत्मीयता अलिकति नजिक देख्छौँ क्या हामीले सरसर्ती हेर्दा पनि।
हजुर,
के छ, कस्तो छ हजुरहरूको रिलेसन?
मेरो चाहिँ प्रिय दाई होइन। अहिले चाहिँ यो पनि सम्बन्ध चाहिँ अलिक गाढो भएको चाहिँ निरा पछिबाट हो होइन।
ए हजुर,
उहाँले चाहिँ म एकदम दुःखमा थिएँ होइन, त्यस कारणले चाहिँ दाइ भाउजूले एकदमै मलाई सपोर्ट गर्नुभएको थियो। त्यति बेला म एकदम दुःखमा चाहिँ एकदमै मलाई बुझ्ने दाइ हुनुहुन्छ,
बालचन्द्र दाई चाहिँ
एकदम घर फ्यामिलीको दाइ भनौँ।
भाउजूसँग नि नजिक हुनुहुन्छ जस्तो लाग्छ मलाई
अब सँगै अब आफ्नै भाउजू जस्तै भइसक्यो कि।
है।
हजुर।
हाम्रो यो फोटो राखेँ मैले, तपाईँहरू कहिले खिच्नु भएको थियो? तपाईँको यो फेसबुकबाटै तानेको तस्बिरहरू हुन्।
ए यो त तिजमा हाम्रो मितिनी भन्ने मन्जु विकको हाम्रो शिला दिदीले गाउनुभएको थियो। हामी चाहिँ मितिनी मितिनी भएर चाहिँ खेलेको थियौँ कि गीत।
टिका सानो दिदी र तपाईँ।
हजुर,
हजुर, कस्तो लाग्छ टिका सानो दिदी तपाईँलाई चाहिँ?
एकदम अनुशासित गायिका, राम्रो लाग्छ, राम्रो मिठो बोल्नुहुन्छ।
यो फोटो चाहिँ तपाईँ बेहुलीको भेषमा हुनुहुन्छ होइन? अनि दाइ चाहिँ बेहुला त होइन नि, जन्तीपट्टिबाट आएको केटा हो दाइ चाहिँ।
उहाँ चाहिँ एकदम हजुर
अँ यो हामीले शिला आले दिदीको सुटिङमा जस्तो लाग्छ मलाई।
हजुर। मेरो बुढा चाहिँ सुटिङको बुढा चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ।
हजुर हजुर। शङ्कर दाईसँगको तपाईँको सम्बन्ध के छ? दाईलाई देख्ने बित्तिकै कस्तो फिल हुन्छ हजुरलाई?
उसलाई देख्दा कस्तो फिल हुने नि, एकदम रमाइलो फिल हुन्छ नि। भेटेपछि झगडा गर्न पनि छोड्दैन।
ए अँ, झगडा नि हुन्छ?
शङ्करको र मेरो चाहिँ एकदमै भेट भए पनि झगडा परिहाल्ने, अनि फेरि एकैछिनमा मिलिहाल्ने पनि के, एकदमै साथी।
अँ, लाइभ दुरीमा नि खुब हाँस्नुहुन्छ तपाईँहरू।
अझ बढी चाहिँ हामी त्यो टिकटकमा रिल्समा नाच्ने भएर धेरै शङ्कर र सलिनाको जोडी चाहिँ एकदम मन पराउनुहुन्छ क्या।
अँ अँ अँ
हुन चाहिँ ऊ मेरो भाइ हो, तर भाइ भए पनि तर साथी जस्तो एकदमै।
अँ ए भाइ हुनुहुन्छ?
हजुर।
ए तपाईँको जन्मदाता?
मेरो मम्मी बुबा भगवान् एकदम, अहिले बाबा मम्मी हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँले गर्दा नै म जहाँ छु उहाँहरूले गर्दा नै छु, उहाँको आशीर्वादले।
तपाईँलाई देख्दा घरमा पुग्दा के भन्नुहुन्छ?
मेरो बुवा त मलाई देख्दा सायद रुनुहुन्छ, बुवा फेरि जहिले पनि रुने के, भिडियो कलमा पनि के।
अँ
मेरो बाबाको चाहिँ सानैदेखि गीत गाउने, एकदम गीत गाउनुहुन्छ नि त बुवाले।
ए बाबाले पनि गाउनुहुन्छ?
बाबाको त गएर नि त मैले यस्तो गीत गाउने।
ए हजुर।
मेरो बुवा चाहिँ एकदमै गीत मन पराउनुहुन्छ। मलाई चाहिँ एउटा सोख चाहिँ मेरो बुवालाई एउटा गीत गराइदिने एकदम सोख छ।
आहा, अँ अँ
अब त्यस्तो मौका मिल्यो भने त्यो सपना पुरा हुन्छ कि हुँदैन, सकेसम्म हो गराउँछु जस्तो लागेको छ। एकदमै मेरो मम्मी चाहिँ एकदम सोझी, एकदम गाउँको पनि सबैले माया गर्नुहुन्छ।
है, खुसी लाग्यो। मेरो पनि सम्मान छ बुवा आमाप्रति।
धन्यवाद। उहाँ चाहिँ मेरो आफ्नै माइलो भिनाजु।
हजुर।
विगत केही समयदेखि क्यान्सर रोगसँग लडिरहनु भएको छ।
अँ
उहाँ चाहिँ हामी चितवन भरतपुरमा हुनुहुन्छ।
हजुर
अहिले चाहिँ जति उपचारहरू मैले गर्दै आएको छु होइन, एकदम घर फ्यामिली नाजुक अवस्थामा कमाउने मान्छे नै उही हुनुहुन्छ, मेरो भिनाजु नै हुनुहुन्छ।
हजुर हजुर
अनि अब दिदी सानो 2 वर्षको बाबु छ, दुध खाने बाबु, अनि नानी 13 वर्षको छिन्।
हजुर।
अनि समस्या चाहिँ यहाँनिर हाम्रो भेनाजुको लागि चाहिँ अहिले आर्थिक अवस्था एकदम कम होइन, एकदम खर्च पनि धेरै लाग्ने भएको कारणले चाहिँ मैले सम्पूर्णलाई चाहिँ के आग्रह गर्छु भने मेरो साली भन्दा पनि बहिनीको हिसाबले होइन, केही थोरै धेरै भए पनि सम्पूर्णले होइन सहयोग गरिदिन अपिल गर्छु।
कमजोर, हजुर।
अब सन्चो होला नहोला, तर मान्छेले भन्छ सास रहनुसम्म आश गर्ने भन्छन्।
हजुर।
अब हामीले पनि आश गरेको छौँ, पक्कै पनि अब ठिक त हुन्छ कि हुँदैन थाहा छैन, तर पनि एकदमै म चाहिँ सबैजना सम्पूर्ण जति पनि हुनुहुन्छ सम्पूर्णले सहयोग गरिदिनु होला, सक्नुहुन्छ सहयोग गरिदिनु, नसके सेयर गरिदिनु भन्न चाहन्छु।
मैले त्यसैले पनि यो फोटो राखेँ, किनभने तपाईँ भरतपुर धाइरहेको धेरैचोटि हामी दिदीबहिनी फोनमा पनि कुरा भयो, नानी म भिनाजु बिरामी भएर यता छु भन्नुभयो। त्यही भएर म तपाईँसँग कुराकानी गर्न मन पनि यति छिटै लागेको कारण यो पनि हो। र अब हामी जाँदा जाँदै अन्तिममा चाहिँ तपाईँलाई यो इन्डस्ट्रीमा लागिसकेपछि सबैभन्दा सम्झिन लायक व्यक्तित्वहरू को को हुनुहुन्छ?
पहिले मलाई काठमाडौँ आउँदा त अघि भनिसकेँ होइन, म हाम्रो सानो बितेपछि होइन मेरो एकदमै दुःख देख्न नसक्ने, मेरो आँसु नै देख्न नसक्ने क्या।
हजुर।
अनि मेरो प्रिय दिदीहरू हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ धेरै मनैदेखि अहिले मेरो भिनाजु बिरामी हुँदा पनि धेरै उहाँहरूले नै एकदमै सपोर्ट गर्नुभएको छ क्या। मेरो प्रिय दिदीहरू हुनुहुन्छ अमेरिका हाम्रो दुर्गा दिदी, हाम्रो कुपन्डोलमा उमा दिदी, पोखरामा बिमला दिदी, कुवेतमा हाम्रो के अरे पारु दिदी, रेशमा दिदी, जापानमा धना दिदी, सम्पूर्ण दिदीले एकदमै साथ दिनुभएको छ मलाई होइन।
हजुर। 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 हजुर।
एकदमै मलाई दुःख पर्दा पनि म अहिले एकदमै के म अस्ति पनि एकदमै बिरामी भएँ नि त, त्यो गर्दा नि मलाई दिदी थाहा नदिइकन घरमा आउनुभएको थियो कि। अनि मलाई होइन म पानी तताएर खान सक्ने अवस्था थिएन कि मेरो।
हजुर।
अनि त्यो भिनाजु बिरामी भइसकेपछि कि मलाई त्यो दौडधुप धेरै भयो।
हजुर।
अनि दिदीले आएर एउटा सुप दिनुभयो मलाई बनाएर नि होइन, मलाई यति धेरै अदर लागेको के उहाँ दिदीहरूलाई त धेरै धेरै मेरो दुःखमा होइन, मेरो सुखमा, सुख पर्दा पनि दुःख पर्दा पनि एकदमै मलाई सपोर्ट गर्नुहुन्छ। के भयो भने अनि मेरो भिनाजु हुनुहुन्छ एकदमै के मलाई अब हाम्रो निराको भिनाजु अमेरिका गीत पनि सुन्नुभयो होला उहाँको, जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा, रुकुमको हान माया चौका द हुकुमको भन्ने गीत।
कुन किन नसुन्नु? हजुर।
प्रायः जसोजनाले त अब गीत मात्रै सुन्नुहुन्छ, अब त्यो सर्जकहरूलाई चिन्नुहुन्न नि त।
शब्द कसले लेख्यो भन्ने।
एकदमै मेरो आदरणीय भिना विजय चन्द दर्पण अमेरिकामा हुनुहुन्छ होइन, उहाँको फ्यामिलीले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ।
ए हजुर हजुर।
मेरो दिजु भिनाजु हरेक दिन म अब ल सानीलाई देखेपछि चाहिँ मेरो मैसाबको याद आउँछ।
हजुर।
अब सबै कुरा अब मैसाबपछि सानी है भन्नुहुन्छ कि मेरो भिनाजुलाई एकदम सम्झिन चाहेँ। उहाँको गीतहरू अझै भिनाजुको सर्जक हुनुहुन्छ, सर्जकलाई प्रायः जसो चिन्नुहुन्न होइन, त्यो गीतहरू लेख्ने मेरो आदरणीय भिना विजय चन्द दर्पण हुनुहुन्छ।
हजुर।
एकदमै गीत सङ्गीतलाई उहाँको फ्यामिली यति रमाइलो छ, उहाँहरूलाई सम्झिन चाहन्छु। एकदमै सम्पूर्णलाई हाम्रो किर्सु भयो सम्पूर्णलाई सम्झिन चाहन्छु। मलाई अलि जति दुःख पर्दा सम्झिनुहुन्छ होइन। अनि विशेष गरी त मलाई यहाँसम्म बोलाउनु तपाईँलाई
धन्यवाद।
अब यति राम्री भइसकेछ होइन। हामी सारङ्गीमा गएको बेला अलिक सानो फुच्ची देखेको थिएँ कि मैले।
कलाकारिता यात्रामा लागिसकेपछि धेरै व्यक्तिहरूको तपाईँप्रति पोजिटिभ भाइब्स या पोजिटिभ तरिकाले भेट भएको रहेछ।
हजुर एकदमै।
अनि धेरै व्यक्तित्वहरूले तपाईँलाई पछ्याउँदा बुझ्दा एकदम खुसी लाग्यो। भिनाजुको पनि लाभको कामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट पनि।
हजुर
आज चाहिँ छोटो मिठो भेट भयो हाम्रो। अब सम्भवतः तपाईँको बाबाले पनि गाउनुहुन्छ भन्नुभयो, बाबा आउनुभयो भने काठमाडौँ त्यो समय पारेर बाबा छोरीको पोडकास्ट हुनेछ।
हजुर
प्रतिमा पोडकास्टमा।
बाबाले चाहिँ बोल्नै जान्नुहुन्न।
होइन, बोल्न त हाम्रो नर्मल कुराकानी त हो नि पोडकास्ट भन्ने बित्तिकै।
हजुर, बुवा घरमा चाहिँ मेरो त्यही समस्या छ क्या।
हजुर।
बाबा मम्मी काठमाडौँ आउन खोज्नुहुन्न, अनि म चाहिँ बाबा मम्मीलाई सँगै राख्न पाए हुन्थ्यो भन्ने हुन्छ कि मम्मी त मान्नुहुन्छ तर बुवा मान्नुहुन्न।
कहिले कहिले आएको टाइम पाएर गरौँला, हुन्छ नि।
हजुर, एकदमै हुन्छ नि, एकदमै।
हजुरलाई मनपर्ने गीत गाउनुहोस्।
जोबनको धनी हो पाइ छैन, पिराती पनि हलाइ छैन, है मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी, है मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
छिट्टै देख्न पाऊँ सिन्दुरले सिउँदो रङ्गिएको पनि दिदीलाई शुभकामना हुन्छ नि। ल
धन्यवाद। एकदमै अब म्युजिक भिडियोमा त बिहे भइसक्यो, रहर पुरा भइसक्यो, अब रियलमा चाहिँ
हुन बाँकी नै छ।
बाँकी नै छ, तर हुन्न जस्तो लाग्छ सम्झिँदा।